गतिमय र कृत्रिम घडीले घुमाइरहेको यो जीवनलाई जैविक घडीमा परिणत गरी आफू अनुकूल चलाउन सायद मजा आउँछ होला। जीवन गजब नै छ। कहिले समय अनुसार चल्छ यो जीवन, कहिले समयलाई नटेरी आफै अनुकूल चल्न खोज्छ अनि चल्न बाध्य बनाउँछ यो जीवन। जीवनकालमा कुन समय उत्तम रह्यो, कुन समय प्रभावकारी रह्यो, कुन समय हितकर रह्यो, त्यो विश्लेषण अलग रहला। तर समय अनुकूल चल्नु र समयलाई आफ्नो अनुकूल चलाउनु यो आफैमा चिन्तनको विषय त अवश्य नै रहन्छ। विगतमा समयसँगै चलेका र वर्तमानमा समयलाई आफ्नो अनुकूल चलाइरहेका कमै व्यक्ति मध्येका एक, कमै हस्ती मध्येका एक, कमै सर्जक मध्येका एक हुन् गीतकार एवं साहित्यकार डाक्टर राममान त्रिसित।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरेको बानी जस्तो।
रिटायर्ड लाइफमा आराम लिएर बस्नेहरूको सङ्ख्या पनि बाक्लै छ नेपालमा, तर राममान यो जीवनमा पनि सक्रिय नै छन्, साहित्य सिर्जनामा अनि गीत लेखनमा।
पहिले त म अब 34 वर्ष श्री 5को सरकारको जागिर हुँदाखेरि, क्याम्पसमा पढ्दाखेरि, पढाउँदाखेरि त यो कृत्रिम घडीको इसारामा चलियो। 8 बजी जानु पर्यो, 9 बजी आउनु पर्यो, 10 बजी जानु पर्यो, 11 बजी जानु पर्यो। त आजभोलि त्यो केही नभएको हुनाले जैविक घडी अनुसार चल्छु। जैविक घडी भनेको तपाईँ बायोवाच भनौँ न, तपाईँले जहिले पनि उठ्न मन लाग्यो उठ्नुहोस्, सुत्नु मन लाग्यो सुत्नुहोस्, मेरो सेल्सहरूले भित्र जे भन्छ त्यही किसिमले गर्छु। कृत्रिम घडीको इसारामा जीवन धेरै लामो गुजारिसकेँ मैले।
जीवन उत्कृष्ट छ, जीवन छ र त सुख छ, जीवन छ र नै त दुःख छ। जीवनमा नै हार हुने हो, जीवनमा नै जित। यदि जीवन नै नहुँदो हो त न सुख न दुःख न हार न जित केहीको पनि अनुभव हुँदैन थियो होला वा केहीले पनि अनुभव गराउँदैन थियो होला। रोग लागे यही जीवन कालमा नै लाग्ने हो। न जन्मिएको वा मृत्यु भइसकेको त्यो निष्प्राणमा कहाँ रोग लाग्छ र न त्यहाँ कुनै संवेदना नै हुन्छ। रोगसँग आइलाग्ने दुःखमा हाँस्ने र रम्ने कमै हुन्छन्। अनायास आइलागेको रोगलाई स्वीकार्दै रोगलाई नै जीवनसँग गाँसेर र टाँसेर सङ्घर्षमा बाँचिरहेका छन् गीतकार राममान त्रिसित।
मलाई रोग छ, म रोगी भएर पनि म खुसी साथ बाँचिरहेको छु। किन भन्नु होला तपाईँ, रोगी भएर पनि कसरी खुसी साथ बाँच्नु? रोग भने जीवनको यो पार्ट हो। मरेको मान्छेलाई रोग लाग्दैन, या त नजन्मेको मान्छेलाई रोग लाग्दैन। रोग नै त्यो मान्छेलाई लाग्छ जो मान्छे बाँचिराखेको छ। हो, एउटा कुरा यो हो, कुनै रोगले ज्यादै दुःख दिन्छ मान्छेलाई, कुनै रोगले चाहिँ नि कम दुःख दिन्छ, कुनैले बढी दुखाउँछ, कुनैले कम दुखाउँछ, यो चाहिँ फरक हो। कुनै रोगको औषधि भइसक्यो, कुनै रोगको औषधि अहिलेसम्म पत्ता लागेको छैन, त्यो पनि हो। त्यो बिस्तारै समयमा भर पर्ने कुराहरू। त्यसकारण कतिपय कुराहरू म त आफ्नो रोगमा पनि रमाइरहेको छु, गीतमा मात्र होइन। अब तपाईँ सोध्नु होला डाक्टर भएर यस्तो भन्नुभयो, होइन, डाक्टर भएर भने होइन मैले, किनभने मैले तपाईँलाई भनिहालेँ नि, रोगले पनि रोग लागेसम्म त म बाँचेको छु भन्ने एकतर्फ भयो नि त। एउटा नोटलाई 5 रुपियाँको नोटलाई एकातिर खोटो भयो भनेदेखि अर्कोतिर त चलाएछ भने 5 मोहरे बिक्री त हुँदैन, कि 5 रुपियाँ हुनु पर्यो कि शून्य हुनु पर्यो। जीवन पनि त्यस्तै हो।
राममान पिता केशरमान श्रेष्ठ र माता परिनानी श्रेष्ठको कोखबाट विक्रम सम्वत 1997 माघ महिनामा काठमाडौँको ओमबालमा ज्येष्ठ सुपुत्रका रूपमा जन्मिएका थिए। केटाकेटी घर बाहिर निस्किँदा वर्तमानमा गाडीसँग ठोक्किने डर माता पितालाई भइ नै रहन्छ। उस बेला काठमाडौँमा गाडी निकै कम हुन्थ्यो। केटाकेटी खेल्न बाहिर गए साँडे गाई गोरुले केही गर्लान् कि भन्ने भए आमा बाबुलाई भइ नै रहन्थ्यो।
त्यसैले पनि घर बाहिर खेल्न नजाओस् भन्ने चाहना राममानको आमा बाबुलाई पनि रहन्थ्यो। परिणाम राममानले प्राप्त गरे हार्मोनियम।
त्यस बेला काठमाडौँमा ट्राफिक अहिले जस्तो ट्राफिक जामको डर थिएन। बच्चाहरू अब खेल्ने उमेरमा बाहिर गयो भने कि साँडे आउला कि गाई आउला कि एक्सिडेन्ट होला कि भनेर फादर मदरहरूलाई डर थियो। त्यसकारण म अलिकति बाहिर जाने उमेर भइसकेपछि, खेल्न जाने उमेर भइसकेपछि मेरो फादरले मलाई सकेसम्म यो बाहिर सडकमा खेल्न नजाओस् भनेर एउटा सानो हार्मोनियम एउटा खेलाउनको रूपमा किनेर ल्याइदिनु भएको थियो। म त्यसमा टँ चल्ने, त्यसैबाट रहर लाग्यो मलाई। र मैले 2012 सालमा एसएलसी पास गरिसकेपछि जुन एसएलसीको रिजल्ट आउनुभन्दा अगाडिसम्म जुन एउटा ग्याप थियो, त्यो ग्यापमा कोहीसँग गीत सिकौँ भन्ने जस्तो पनि रहर लाग्यो। गीत लेखौँ होइन सिकौँ जस्तो। र त्यसबेला म हाम्रो उस्ताद भैरबहादुरजीको नाम त सुन्नुभयो होला, भुवन चन्दजीको फादर है, उहाँ जान्थेँ, गीत सिक्थेँ। त्यहाँ तारादेवी आउनुहुन्थ्यो, गङ्गा राणाहरू आउनुहुन्थ्यो, सबै चाहिँ आउनुहुन्थ्यो र आफू पनि सिक्ने, उहाँहरू पनि सिक्ने। त्यसो हुँदाखेरि एउटा के भइदियो भने उहाँहरूसँग मित्रता त धेरै राम्रो भयो, तर उहाँहरूको गीत सुन्दाखेरि उहाँहरूको स्वर जस्तो मेरो स्वर नभएको हुनाले यो क्षेत्रमा लागेर म त्यति सफल हुन सक्ला जस्तो आफूले आफूलाई नलागेको कारणले पर अनि अब तर पनि यो क्षेत्रलाई त माया त लाग्छ, गीतको क्षेत्रलाई। गीतको फेरि गाउने मात्र होइन, गीतको त लय राख्ने र सङ्गीत राख्ने प्लस लेख्ने, शब्द लेख्ने पनि हो र अब शब्द लेख्नेतिर बढी लाग्यो।
सङ्गीतले तान्दै लग्यो, सङ्गीतप्रति उनी तानिँदै गए। उस्ताद भैरव बहादुरको सङ्गत, त्यहाँको जमघट, त्यो साङ्गीतिक परिवेश सङ्गीतप्रति लाग्नुको थप ऊर्जा थियो त्यो।
तिम्रो पनि माया लाग्छ, उनको पनि माया लाग्छ। हुने भए मुटु काटी दुवैलाई आधा आधा बाँडिदिउँ जस्तो लाग्छ। तिम्रो
यो गीतको विषय धेरै चर्चा भइसकेको छ। रुबी जोशीजीले गाउनुभएको थियो, शिवशङ्करजीले तर तिम्रो पनि माया लाग्छ, उनको पनि माया लाग्छ, हुने भए मुटु काटी दुवैलाई आधा आधा बाँडिदिउ जस्तो लाग्छ। त्यसबेला नेपाली गीत कस्तो किसिमको थियो भनेदेखि तिमी गयौ मेरो संसार गयो, तिमी आयौ मेरो संसार आयो भनेर एउटै ध्यान दिएर एकैतिर मात्र उ गरेर बनाउने स्टाइल थियो। तर मान्छेमा वास्तवमा त्यो सत्यता पनि त होइन नि। तर धेरैजसो गीतकारहरू, धेरैजसो कविहरू आफ्नो सत्यतालाई त्यति नाङ्गो रूपमा पोख्न डर लाग्छ उनीहरूलाई आफैलाई। तर मैले भनिदिएँ, त्यसबाट मैले धेरै आलोचना पनि खप्नु पर्यो। तर एउटा गीतकार हुनको लागि सबै आलोचना सहन सक्ने शक्ति पनि हुनुपर्दो रहेछ। छैन त, त्यस्तो त छ त दुनियाँमा। अब भगवान् नारायण भनौँ भने उसैको सरस्वती मन पराउँछ कि लक्ष्मी मन पराउँछ भनौँ भने के भन्ने, त्यसरी पनि सोध्न सकिन्छ। अब त्यो चिजलाई कुनै समाजले चाहिँ नि मोनोगामीलाई नै मान्ला, कुनै समाजले होइन यो चाहिँ एउटा प्राकृतिक हुन नसक्ने किसिमले भनेर भन्ला, त्यो कुरा बेग्लै ठाउँमा छ। त्यो समाजले बनाउने कुरा हो र गीत समाजले बनाउँदैन, गीत व्यक्तिले बनाउँछ। व्यक्तिको, अझ व्यक्तिभन्दा पनि व्यक्तिको हृदयले बनाउँछ। त्यसकारण उसको हृदयमा जसरी चल्छ, तपाईँ हात आफ्नो इच्छा अनुसार चलाउन सक्नुहुन्छ, खुट्टा आफ्नो इच्छा चलाउन सक्नुहुन्छ, तपाईँ मुटु आफ्नो इच्छा अनुसार चलाउन सक्नुहुन्छ। गीत पनि त्यसै।
तारा गाँसी बन्ला नबन्ला जीवनको झोलौना, धरतीको धुलो कहिले बन्ला चन्द्रको खेलौना, यही गीत थियो जुन 2013 सालमा राममान त्रिसितको नाममा पहिलो पटक रेडियो नेपालबाट बजेको थियो। तारा देवीको आवाजमा लाइभ पर्फर्म गरिएको यो गीतको श्रोता जति रह्यो त्यो राममानका लागि काफी थियो। तात्कालीन समयमा राष्ट्रिय गानको रूपमा बज्ने एउटा गीत जय जन्मभूमि, जय पुण्यभूमि, जय वीरभूमि नेपाल, यी शब्दका मालिक पनि राममान त्रिसित नै थिए।
2014-15 सालतिर भएको हुनुपर्छ। त्यस बेला ठुलो डिस्क his master भोइसमा गर्ने रेकर्डहरू थियो है। शिवशङ्करजीको सङ्गीतमा शिवशङ्कर र तारादेवी र साथीहरू मिलेर गरेर त्यो रेकर्ड गर्नको निम्ति भारत जानुपर्ने, त्यहाँ गएर रेकर्ड गरेर ल्याएको गीत हो। जय जन्मभूमि, जय पुण्यभूमि, जय वीरभूमि नेपाल, हामी अगाडि बढ्छौँ बढ्छौँ लिई शान्तिको मसाल भन्ने थियो।
राममान चिकित्सक थिए, त्यसैले हामी डाक्टर राममान त्रिसित सम्बोधन गर्छौँ उनलाई। सङ्गीतको तिर्खा र प्यास एकातर्फ, अर्कोतर्फ आफ्नो चिकित्सकीय पेसा पूर्ण इमान्दार रही आफ्नो दुवै जीवनलाई न्याय दिएको उनको ठहर छ। हुन पनि एउटा दिमागी कुरा भयो, अर्को हृदयको कुरा।
टेक्निसियन भएन कारणले बिरामी हेर्ने, बिरामी जाँच्ने, अपरेसन गर्ने नै हो। म आफ्नो ज्ञान बुद्धि विवेकले भ्याएसम्म त्यो लगनशीलतामा लाग्दाखेरि मेरो गीतले मलाई जागिरमा कुनै डिस्टर्ब पनि गरेन, मेरो काममा कुनै डिस्टर्ब गरेन, मेरो प्रगतिमा पनि डिस्टर्ब गरेन र मेरो डाक्टरी पेसाले मेरो गीत लेखाइमा पनि डिस्टर्ब गरेन। किनभने त्यो धेरै जसो दिमागसँग सम्बन्धित कुरा हो, आफ्नो जबको कुरा, र गीत धेरै जसो हृदयसँग सम्बन्धित कुरा हो। त्यसकारण म यसरी हेर्छु यो चिजलाई।
एउटा तारा झर्दा पनि आकाशसिँगै रित्तो लाग्छ। एउटा तारा झर्दा पनि आकाशसिँगै रित्तो लाग्छ।
हेर्न सुरु गर्दाखेरि त मान्छेले थुप्रै किसिमले उद्देश्य लिएर सुरु गर्छ, तर त्यो उद्देश्य पूर्ति हुन्छ हुँदैन व्यक्तिगत रूपमा मात्र भर पर्दैन। त्यो समाजको बनावटमा तपाईँलाई काम गर्न दिने नदिने चान्समा, तपाईँले पाउनु भएको अपर्च्युनिटीमा धेरै भर पर्ने कुराहरू हो। तर मैले जहाँसम्म मेरो जागिरको दौरानमा मैले जहाँसम्म काम गरेँ, मलाई थाहासम्म मैले भन्नु हुने, मैले क्लेम गर्न सक्ने एउटै कुरा हो कि म आफूले ज्ञान बुद्धि विवेकले भ्याएसम्म बडो इमान्दारीपूर्वक गरेँ। अब त्यो राम्रो गरेँ नराम्रो गरेँ, अब आफूले ट्रिटमेन्ट गरेको बिरामी सानै रोगको भए पनि निको भएन भनेदेखि निको भएन भने जस पाउँदैन, ठुलो रोग भयो भने निको भयो भने जस पाउँछ। त्यो कुरा बेग्लै ठाउँमा छ।
आफ्नो पेसामा लाग्दै गर्दा नेपालका अधिकांश स्थान पुगेका डाक्टर राममानबाट हामीले यो जान्न चाह्यौँ कि नेपाल कस्तो छ अनि कस्ता छन् नेपाली भनेर।
अब अहिले हाम्रो नारीवादी लेखिकाहरू थुप्रै लेख्नुहुन्छ, अब नारीहरूलाई कति शोषण भयो, के भयो के भयो भनेर, तर पनि बुझाउने शब्द बहुत कम जस्तो लाग्छ। मैले त्यो लेखहरू पढ्दाखेरि मैले भोगेको कुरा म तपाईँलाई बताउँछु। तपाईँको पाल्पा अस्पतालमा एउटा मान्छेले एउटा 22-23 वर्षको केटीलाई डोकोमा राखेर एउटा मान्छेले बोकेर लिएर आयो बिरामी भएर देखाउनु। मैले जाँचेँ हेरिसकेपछि त्यस बेला अब त्यहाँ भएको साधनले भ्याएसम्म टाइफाइड जस्तो लाग्यो त्यो बिरामीलाई। अनि मैले भने तिम्रो श्रीमतीलाई अलिकति कडा जोड लागेछ, अब राति यहाँ नर्सहरूको राम्रो बन्दोबस्त छैन, किनभने अस्पतालको इक्विपमेन्ट पनि त्यति राम्रो छैन, नर्सहरू पनि त्यति सङ्ख्यात्मक रूपमा त्यति पुग्दैन थियो, तिमी साथी बस, केही आवश्यक पऱ्यो भने भन्नु पर्ला भनेर लोगन चाहिँलाई भन्दाखेरि लोगनले के भन्यो मलाई भनेदेखि, होइन हजुर घरमा भैँसी पनि बिरामी छ भने। ए भैँसी पनि बिरामी छ, श्रीमती पनि बिरामी छ, तिमी भैँसीको तिमीलाई त्यत्रो होइन हजुर भैँसी खस्यो भने त मेरो 1200-1400 जान्छ भने। त्यसै बेला मलाई जिन्दगीमा पहिलोपटक भैँसीको मोल थाहा भयो। भन्नु खोजेको के भने त्यस हाम्रो समाज यसरी पनि बनाएको छ कि आइमाईको मोल भैँसीको भन्दा सस्तो किसिमकोले पनि हेर्ने समाज रहेछ हाम्रो, जुन हाम्रो बौद्धिक दिदीबहिनीहरूले अझ पनि त्यसलाई राम्रोसँग हृदयमा स्पर्श गर्न सक्ने पोख्न सकेको जस्तो मलाई लाग्दैन।
साहित्यका अन्य आयाम कविता, मुक्तक, निबन्धतर्फ पनि त्रिसित उत्तिकै समर्पित छन्। त्रिसितका 6वटा गीती सङ्ग्रह, अनगिन्ती गीती क्यासेटहरू, कविता, मुक्तक र निबन्धमा करिब एक दर्जन सिर्जनाहरू प्रकाशित भइसकेका छन्।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
त्रिसित भन्छन्, साहित्यको भाषा सरल हुनुपर्छ। अझ गीतमा त उनी सादा, सरल र नरमपन खोज्छन्।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
मैले पुण्य मन पराएँ या पाप मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ। अब म यस माथिको लाइनमा के भन्न खोजेँ भनेदेखि पाप र पुण्य भन्ने हाम्रो परिभाषा हो, हामीले बनाएको हो। कसैले बलिदिनु पुण्य लाग्छ भने कसैले बलिदिनु पाप लाग्छ, होइन? तर माया भन्ने कुरा त त्यो पनि धेरै ठुलो कुरा हो। त्यसकारण मैले माया गरेर पुण्य मन पराएँ, पाप मन पराएँ, कसैले परिभाषितै गर्न पर्दैन। कुनै कुनै समाज यस्तो छ जहाँ आफ्नो रिलेटिभ पर्नेसँग बिहा गऱ्यो भने पाप हुन्छ। कुनै कुनै समुदाय यस्तो छ जहाँ पाप हुँदैन, हाम्रै भित्र पनि छन्, अरू देशमा पनि छ। त्यसकारण यो पुण्य र पाप भन्ने कुरा हामी आफैले मन पराएर बनाएको कुरा हो। तर माया भन्ने कुरा त्योभन्दा धेरै माथिल्लो कुरा हो। तर हामी ह्युमन बिइङहरू जति जति जाने, जति जति बुद्धिले काम गर्न खोजे, बुद्धिले हामीले नोकर बनायो। हामीले गर्न नसक्ने कबुलहरू गरेर किरिया खाएर लभ गर्न सुरु गऱ्यौँ। तारा झारिदिन्छु, चन्द्रमा झारिदिन्छु, चन्द्रमा जुनै दाइजो दिइदिन्छु, के सक्ने कुरा हो? एउटा अम्बा झार्न त हामीलाई कति गाह्रो पर्छ। त्यसकारण हामी ज्यादा आफ्नो बौद्धिक खेललाई यस्तोमा प्रयोग गऱ्यौँ। त्यसकारण माया यस्तोमा पनि हुन सक्दैन, किनभने बोल्न जान्ने मान्छेले धेरै कसमहरू खायो भने त्यसमा धेरै झुटको भाग पनि धेरै हुनसक्छ। त्यसकारण मलाई व्यक्तिगत रूपमा के छ भने माया भने चुपचाप गर्नु, बिना शब्द माया गर्नु नि त्यसमा धेरै गहनता छ जस्तो मलाई लाग्छ।
तिमीसँग लिनु पनि छ,
तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा सच्याउनु पनि छ। यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ। यस्तै शब्दहरू।
शब्द सुनाई र बुझाइमा त्रिसितको आफ्नै व्याख्या छ। परिवेशले नै हो शब्द सुनाई र बुझाइमा फरक पार्ने। जीवनलाई एउटै परिभाषा दिने राममानले जीवनभित्रका जीवनहरूमा फरकपन प्राप्त गर्छन् यी नै शब्दहरूमा।
नपढ्ने विद्यार्थीलाई कलम दियो भनेदेखि सजाय दिए जस्तो हुन्छ हो, त्यही कलम हो। जो पढ्दैन पढ्दैन, लेख्दै लेख्दैन, लेख्नु पढ्ने अल्छी लाग्छ भने उसलाई कलम दिनु नि एउटा सजाय दिनु जस्तो भयो। तर पढ्नेको निम्ति कलम नहुनु सजाय भयो नि त। त्यसकारण त्यही चिज त्यो व्यक्तिमा भर पर्छ, कलम इटसेल्फमा भर पर्ने कुरा होइन त्यो। नपढ्नेलाई कलम दिएर पनि काम लाग्दैन। मैले तपाईँलाई एउटा घटना सुनाइदिन्छु, मलाई सुनेको घटना। मैले अघि तपाईँलाई देखाएको थिएँ डिस्क रेकर्डहरू है, त्यो लाहाको बनेको। त्यो पहिले रत्न रेकर्डिङले, रेडियो नेपालले आफैले कहिले पनि प्रिन्ट गरेर किनेर लिएर आउँथ्यो, उता his master भोइसतिर लिएर आउँदाखेरि। अनि त्यो सबै कुरा बजाइसकेपछि सबै बिक्री गर्ने ठाउँ त होइन, त्यो व्यापारी संस्था होइन, बढी भएको रेकर्डहरू के गर्ने त, लिलाम भएको भनेर राखिदिन्थे। थुप्रो रेकर्ड पुरानो रेकर्डहरू लिलाम भयो भनेर। अब पुरानो गीतप्रति ध्यान जाने मान्छेहरूले छानी छानिकन महत्त्वपूर्ण गीतहरूको गीत छानेर किनेर लगे। अब एउटा बाँडा आयो अरे, उसले त सबै लिएर किनेर लिएर गयो। किनेर भनेदेखि त्यो गहना बनाउनलाई त्यो लाहाको काम लाग्छ भनेर त्यसलाई पगालेर त्यो बनाइदियो। उसलाई त्यो रेकर्डभित्र के गीत छ भन्ने मतलबै छैन, उसलाई त त्यो चिजको मतलब छ। त्यसकारण हरेक चिज दुःखको सुखको भन्ने कुरो, तपाईँलाई दुःख लागेको कुरा मलाई दुःख नलाग्न पनि सक्छ, तपाईँलाई सुख लागेको कुरा मलाई सुख नलाग्न पनि सक्छ। कोही मान्छे रक्सीमा इन्जोय गर्छन्, कोही रक्सीमा दुःख मनाउँछन् है। त्यसकारण यो व्यक्तिको पछि फरक पर्ने कुराहरू।
एउटा चिज वा वस्तुले कसैको जीवनमा पार्ने फरक प्रभाव यसरी सम्झाउँछन् उनी।
गाईको मासु खाने समाजको बच्चामा आज बाले गाई किनेर ल्यायो भन्दाखेरि बच्चाले के बुझ्छ, भोलि मासु किन्न जान नपर्ने रहेछ भन्ने बुझ्छ। तर हाम्रो हिन्दू समाजमा बाले गाई किनी ल्यायो भन्दाखेरि ए भोलि दुध किन्न जानु परेन कि भन्ने सम्झन्छ। भनेको त एउटै सेन्टेन्स हो, गाई किनी ल्याए नै हो, तर त्यो बच्चाले बुझाइमा कति फरक पर्यो, कहाँ मासु किन्नु र कहाँ दुध किन्नुमा फरक पर्यो। त्यसकारण हामी कसको लागि गाउँदैछौँ, कसको लागि गीत लेखेर सुनाउँदैछौँ, यो पहिले हामीले थाहा हुनु पर्यो। देशको लागि हो कि होइन, वा विदेशको लागि होइन। यदि कसैले माइकल ज्याक्सनको गीत नकल गरेर सुनाउँछ भनेदेखि यदि सकलै म सुन्न सक्छु भनेदेखि नकल सुन्नेमा रहरमा म त्यति गर्दिनँ, म सकलै सुन्छु नि, किनभने विदेशी नै सुन्नुपर्छ। तपाईँलाई एउटा उदाहरणको लागि अङ्ग्रेजी, हाम्रो बच्चाहरू सबैले अङ्ग्रेजी राम्रो बोलोस् भनेर हामी चाहन्छौँ, हो, यो सत्य कुरा हो नि त। अब तपाईँले भन्दाखेरि आज त मेरो बच्चाले इङ्ग्लिसमा चाहिँ नि 80 नम्बर ल्यायो, बोर्ड फर्स्ट ल्यायो भन्दाखेरि तपाईँको जति गौरव हुनुहुन्छ, एउटा अमेरिकन बच्चाले कति राम्रो अङ्ग्रेजी बोल्यो भन्दाखेरि गौरव गर्ने ठाउँ छ र? छैन नि त। आफूले पो त्यो प्रगति गर्नु पर्यो। अरूले गरेको प्रगतिको मात्र देखासेखी गरेर त्यसको प्रगतिको मात्र तारिफ गरेर त भएन। गीतमा पनि त्यस्तै हो। हामी गीत लेख्छौँ कसको लागि? देशको लागि वा प्रेमीको लागि भयो भने मेरो प्रेमिकाले बुझ्छ कि बुझ्दैन, अझ लोकगीत भयो भने पहाडको आइमीले बुझ्छ कि बुझ्दैन, इत्यादि कुरा सोच्नु पर्यो।
तिमीले सोध्यौ सन्चै छौ भनी म सन्चो भइहाले। तिमीले सोध्यौ सन्चै छौ भनी म सन्चो भइहाले।
अर्कै हुनुपर्ने थियो, अर्कै भएछ, घाउ नै नभा ठाउँको दुखाइ चर्को भएछ।
अर्कै हुनुपर्ने थियो अर्को भएछ, अर्कै हुनुपर्ने थियो अर्को भएछ, घाउै नभए ठाउँको दुखाइ चर्को भएछ। जन्ती जुलुस मलामी सब उस्तै उस्तो लाग्छ, जन्ती जुलुस मलामी सब उस्तै उस्तो लाग्छ, दागै दागको थोपा सबै टिका जस्तै लाग्छ, थोपा पनि टुक्रिएर धर्को भएछ, थोपा पनि टुक्रिएर धर्को भएछ, घाउै नभए ठाउँको दुखाइ चर्को भएछ। मन्दिर नै जलाइदियो एउटै आरतीले, मन्दिर नै जलाइदियो एउटै आरतीले, देउता नै खुसी भएन दैवी पिरतीले, मूर्ति पग्ली पग्लिकन दर्को भएछ, घाउ नभए ठाउँको दुखाइ चर्को भएछ। यस्तै गीतहरू।
अचम्म, कहिले पूजा गर्दा गर्दैको देवता हराइदिन्छन् ब्राह्मण।
धेरै पाएँ जिन्दगीमा एउटै हराएछ, पूजा गर्दा गर्दै मेरो देउतै हराएछ। फुल फुल्न सक्ने कुनै ऋतु आउँदै आएन, बाह्रै महिना बगैँचाले हरियाली पाएन, वसन्तको आगमनमा बोटै हराएछ, पूजा गर्दा गर्दै मेरो देउतै हराएछ। आँसुले नै गर्न दिएन रुवाईको कुरा, आँसुले नै गर्न दिएन रुवाईका कुरा, घाउले नै गर्न दिएन दुखाइका कुरा, धेरैचोटि ऐया भन्ने मौकै हराएछ, पूजा गर्दा गर्दै मेरो देउतै हराएछ।
मेरो लागि खुसी कहिले नआएको त कहाँ हो र।
साहित्य र सङ्गीत सिर्जना हो, साहित्य र सङ्गीत साधना हो। यो सिर्जना र साधनालाई व्यावसायिकताले घेर्न थाल्यो भने सायद यो सिर्जना र साधना आफै दब्न थाल्छ र भताभुङ्ग हुन थाल्छ। साहित्य र सङ्गीत व्यापारको क्षेत्र होइन, यो त शुद्ध हृदयको भाषा हो, जहाँ जाल झेल छल कपट रिस राग केही हुँदैन।
कुनै पनि कुरा व्यापारीकरण भयो भनेदेखि त्यसमा थोर बहुत विकृति आउँछ। कसैले द्याग पर्नुको निम्ति व्यापार गर्छ? गर्दैन। तपाईँले कपडाको व्यापार गर्न लाग्नुभयो भनेदेखि असल कपडा मात्र बेच्छ? बेच्दैन। जुन कपडाबाट बढी नाफा आउँछ त्यो कपडा बेच्छ, चाहे त्यो असल होस् खराब होस्, नाफा उसलाई आउनु पर्यो। अब यस्तो विचारधारा यो कलाको क्षेत्रमा पनि पस्यो भने त्यसमा कलामा पनि विकृति आउन सकिन्छ। मलाई व्यक्तिगत रूपमा लागेको कुरा, पहिलेका पनि थुप्रै कलाकारहरू म राम्रो गायक बन्छु, राम्रो गीतकार बन्छु, राम्रो सङ्गीतकार बन्छु भनेर बनेकाहरू होइनन्। उनीहरू जम्मै तपस्याबाटै बनेका हुन्। कहिले नातिकाजीले, शिवशङ्करले कहिले पैसाको लोभ गरेको चाहिँ मलाई व्यक्तिगत रूपमा थाहा छैन। अब जस्तो पशुपतिले मलाई पैसा चढाउनु ल्याऊ त भन्दैन, तर पनि मान्छे चढाउँछन्, त्यो बेग्लै कुरा हो, मलाई लागेको कुरा है। त्यसकारण यो क्षेत्र नै एउटा व्यापारको क्षेत्र होइन, तपस्याको क्षेत्र हो।
सायद अब कालजयी गीत बन्ला नबन्ला, सायद अबका गीतहरू अजर अमर भनिएला नभनिएला, तर पक्कै जब राममानका गीतहरू जब कानमा ठोक्किन्छन् तब बिर्सिन्छन् यी कुण्ठाहरू अनि भन्न कर लाग्छ, अवश्य फेरि जन्मनेछन् ती कालजयी गीतहरू र पुनर्जन्म हुनेछ ती अजर अमर गीतहरूको, जति बेलासम्म राममानको कलम रोकिँदैन। आधुनिक सङ्गीतले घुँडा टेक्दै गरेको यो समय फेरि बिउझन पर्छ राममानहरू। आफूलाई गीत र रचनाका पारखी भन्नेहरूले अब बुझ्नुपर्छ राममान र तृषित गीतहरूलाई। गीतमा मुटु र सङ्गीतमा प्राण चाहने हो भने ग्रहण गर्नुपर्छ पुराना पुस्ताको अनुभवलाई। सङ्गीत संस्कार आफूमा बीजारोपण गर्नु छ भने सुन्नुपर्छ राममानहरूको सङ्गीतलाई। सङ्गीतलाई व्यावसायिकताको नाममा व्यापारीकरण गर्दै लैजाने हो भने अवश्य नाश हुनेछ साधना र तपस्या, अवश्य भताभुङ्ग हुनेछ सङ्गीतको धर्म र संस्कार। हामी सङ्गीत सुन्नेहरू, हामी सङ्गीत बुझ्नेहरू, हामी सङ्गीतलाई माया गर्नेहरू फेरि डुबौँ एकपटक यी गीतहरूमा अनि बुझौँ निकटबाट अनि रहौँ सामिप्यमा राममान तृषितसँग।